नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। हामीले निरन्तर रूपमा चाहिँ भोकाबुलरी प्रस्तुत गर्ने क्रममा आज चौथो पार्ट लिएर आइसकेका छौँ। आउनुहोस्, सुरु गरौँ। रिङ्गो स्याउ, रिङ्गो स्याउ, मिखान सुन्तला, मिखान सुन्तला, बुदौ अङ्गुर, बुदौ अङ्गुर, सुइका तरबुजा, सुइका तरबुजा, नासी नास्पाती, नासी नास्पाती, इचिगो स्ट्रबेरी, इचिगो स्ट्रबेरी, बानाना केरा, बानाना केरा, क्याबेचु बन्दाकोपी, क्याबेचु बन्दाकोपी, निन्जिन गाजर, निन्जिन गाजर, दाइकोन मुला, दाइकोन मुला, तामानेगी प्याज, तामानेगी प्याज, जागाइमो आलु, जागाइमो आलु, हौरेन्सौ पालुङ्गो, हौरेन्सौ पालुङ्गो, पिमान हरियो खुर्सानी, पिमान हरियो खुर्सानी, टोमाटो गोलभेडा, टोमाटो गोलभेडा, स्यौगा अदुवा, स्यौगा अदुवा, निन्निकु लसुन, निन्निकु लसुन, गोहान खाना भात, गोहान खाना भात, कोमे चामल, कोमे चामल, पान पाउरोटी, पान पाउरोटी, तामागो अन्डा, तामागो अन्डा, साकाना माछा, साकाना माछा, निकु मासु, निकु मासु, तोरिनिकु कुखुराको मासु, तोरिनिकु कुखुराको मासु, ग्युनिकु गाईको मासु, ग्युनिकु गाईको मासु, बोतानिकु सुँगुरको मासु, बोतानिकु सुँगुरको मासु, बुतानिकु सुँगुरको मासु, सियो नुन, सियो नुन, सातौ चिनी, सातौ चिनी, कोस्यौ मरिच, कोस्यौ मरिच, स्योयु सोया सस, स्योयु सोया सस, मिजु पानी, मिजु पानी, ओच्या च्या, ओच्या च्या, कौच्या कालो चिया, कौच्या कालो चिया, ग्युन्यु दुध, ग्युन्यु दुध, सारा थाल, सारा थाल, कोप्पु गिलास, कोप्पु गिलास, हासे चपस्टिक, हासे चपस्टिक, सुप्पुन चम्चा, सुप्पुन चम्चा, फोकु काँटा, फोकु काँटा, नाइफु चक्कु, नाइफु चक्कु, नाबे भाँडो, नाबे भाँडो, च्यावान भात खाने कचौरा, च्यावान भात खाने कचौरा, स्योक्की भाँडाकुँडा, स्योक्की भाँडाकुँडा, रेइजोको फ्रिज, रेइजोको फ्रिज, ग्यासुरेन्जी ग्यास चुलो, ग्यासुरेन्जी ग्यास चुलो, डेन्सिरेन्जी माइक्रोवेभ ओभन, डेन्सिरेन्जी माइक्रोवेभ ओभन, मानाइता चपिङ बोर्ड, मानाइता चपिङ बोर्ड, हौच्यौ पाकशाला चक्कु, हौच्यौ पाकशाला चक्कु, फुराइपान फ्राई प्यान, फुराइपान फ्राई प्यान, याखान कितली, याखान कितली, सेन्नुकी बोतल खोल्ने, सेन्नुके बोतल खोल्ने, खानकिरी क्यान खोल्ने, खानकिरी क्यान खोल्ने, जारु चाल्ने टोकरी, छान्ने, यो चाहिँ तरकारीहरू छान्नलाई प्रयोग गर्ने जालीदार टोकरी जारु। अनि मिजु सासी भनेको पानी जग, मिजु सासी पानी जग, ओतामा डाडु, ओतामा डाडु, फुराइगाएसी अन्डा पराठाहरू माछाहरू फर्काउन प्रयोग गर्ने डाडु, चम्चा, पन्यु जस्ता कुरालाई चाहिँ फुराइगाएसी भन्ने। अनि स्योकियाराइकी, स्योकियाराइकी भनेको डिसवासर, स्योकियाराइकी भनेको डिसवासर, स्योकियाराइकी डिसवासर, कोना पिठो, सिरु सुप झोल, सिरु सुप झोल, आबुरा तेल, सेहिन, सेहिन भनेको वस्तु उत्पादन, सेहिन भनेको वस्तु अथवा उत्पादन, नोरी भनेको समुद्री साग, नोरी भनेको समुद्री साग, कोनाजातौ भनेको चिनी पाउडर, कोनाजातौ भनेको चिनी पाउडर, आन्को भनेको रातो भटमासको पेस्ट, आन्को भनेको रातो भटमासको पेस्ट, युही भनेको नरम मोची, युही नरम मोची जापानी मिष्टान्न, अनि मोची भनेको चामलको केक, मोची भनेको चामलको केक, सेन्बे भनेको चामलको चिप्स, सेन्बेई भनेको चामलको चिप्स। सियोकारा नुनिलो झोलयुक्त खाना, सियोकारा नुनिलो झोलयुक्त खाना। ताकुवान अचार, ताकुवान अचार। उमेबोसी नुनिलो आलु बखडा, उमेबोसी नुनिलो आलु बखडा। ओनिगिरी एउटा जापानिज खाना, चामलको डल्ला डल्ला बनाएर भित्र विभिन्न चिजहरू राखेर बनाइन्छ ओनिगिरी। अनि तेनपुरा, तेनपुरा भनेको तेलमा डुबाएर फ्राई गरेर बनाइने माछा सागसब्जी आदि पिठोहरू लगाएर, आदिमा चाहिँ पिठोहरू लगाएर फ्राई गरेर बनाइने तेनपुरा एक प्रकारको जापानिज खाना भयो। सासिमी भनेको पनि काँचो माछा, यो चाहिँ काँचो खानाको माछाको परिकार भयो। सुसी भनेको चामल र काँचो माछा मिसाएर बनाइने एक प्रकारको परिकार। अनि उदोन भनेको पनि मोटो गहुँ नुडल्स भयो। सोभा भनेको बकविट नुडल्स भयो। रामेन भनेको नुडल सुप भयो। अनि खारे भनेको जापानिज करी भयो, खारे भनेको जापानिज करी। तोफु भनेको तोफु भयो, तोफु तोफु। अनि किनोको भनेको च्याउ, किनोको भनेको च्याउ। वाकामे भनेको समुद्री साग, वाकामे भनेको समुद्री साग। कोन्बु भनेको समुद्री घाँस, कोन्बु भनेको समुद्री घाँस। दासी भनेको जापानिज सुप स्टक, दासी भनेको जापानिज सुप स्टक। नेगी भनेको हरियो प्याज, नेगी भनेको हरियो प्याज। अनि स्योगायु भनेको अदुवा चिया, स्योगायु भनेको अदुवा चिया। अनि निहोन्स्यु भनेको जापानी चामल रक्सी, जापानी चामल रक्सीलाई चाहिँ निहोन्स्यु भन्यो। आमाजाके भनेको चाहिँ एक प्रकारको पेय पदार्थ आमाजाके भनेको। अनि कोचुओबुसी भनेको सुकेको टुना माछाको चाना, कोचुओबुसी भनेको, सरी काचुओबुसी है, काचुओबुसी भनेको चाहिँ सुकेको टुना माछाको चाना, काचुओबुसी, काचुओबुसी भनेको सुकेको टुना माछाको चाना। अनि ओकोनोमियाकी भनेको जापानिज प्यानकेक, ओकोनोमियाकी भनेको जापानिज प्यानकेक। ताकोयाकी भनेको अक्टोपस बल, ताकोयाकी भनेको अक्टोपस बल। सिचिमी भनेको सात मसला मिश्रण भयो, सात मसलाको मिश्रण भयो सिचिमी। अनि तोगारासी, तोगारासी भनेको रातो खुर्सानी, तोगारासी भनेको रातो खुर्सानी, तौगारासी रातो खुर्सानी। गोमा भनेको तिल, गोमा भनेको तिल। सु भनेको भिनेगर, सु भनेको भिनेगर। निबोसी भनेको सुकुटी माछा, निबोसी भनेको सुकुटी माछा। अनि खारासी भनेको जापानी तोरी, खारासी भनेको जापानी तोरी। अनि त्यसपछि चुकेमोनो भनेको चाहिँ अचार, चुकेमोनो भनेको अचार। अनि साके भनेको सालमन माछा, साके भनेको सालमन माछा। हस् त साथीहरू, आजलाई भिडियो यति नै। आउँदो दिनमा बाँकी अरू अरू शब्दहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।